Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ other versus my parents in winter. जाडो पनि अति नै छ गाइज हैन, सिरप ओढेर हेर्दै हुनुहुन्छ भने ठिकै छ हैन, बाहिर बसेर हिटर ताप्दै हेर्दै हुनुहुन्छ भने ठिकै छ, आगो ताप्दै हेर्दै हुनुहुन्छ भने नि ठिकै छ। भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। आउनुहोस् सुरु गरौँ।
पापा हामी पनि आगो बालौँ न, मलाई आगो ताप्न कस्तो रहर लागिरहेछ।
ओहो
नो छोरा, आगोमा हार्मफुल ग्यासेसहरू हुन्छ जस्तै नाइट्रोजन अक्साइड, हाइड्रोजन साइनाइड।
हो र, हो र, सेगा चा सबै हो, हेर हेर के के सेगा त यो हुँदै
ड्याडी यो धुवा आयो क्या, धुवा भाँडा मुद्दी मान्दैछु म तेरो।
गाह्रो छ गाह्रो छ यार। हो विन्टर सपिङ रे, के छ त सपिङ?
यो विन्टरको सपिङ गर्यौ छोरा तिमीले?
गरे पापा, हेर्नु न मैले ज्याकेट किनेको।
ज्याकेट? खोइ ज्याकेट? यो यस्तो पातलो, यो त टी सर्ट जस्तो छ त, त्यो पनि हेर्दै पुरानो जस्तो।
कहाँ पुरानो हुनु, भर्खर 2 दिन त भयो किनेको।
आमामामा यार यस्तो खतरा हुँदै म त सक भएँ त यार। पातलो टी सर्ट जस्तो छ रे यार, यो के हो यो?
अनि 2 दिन पुरानो भइसकेको छ। जाउँ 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 सपिङ गर्नु जाउँ। किन?
ओहो सबै बोका त यार।
ड्याडी जाडो भयो क्या, यो जाडो कसरी कटाउने?
अब के अर्थ जस्तो बियर जस्तो, अब तातो पनि हो नि।
होइन ड्याडी सपिङ गरिदिनु न जाडोको।
सपिङ मैले अस्ति भर्खर किने लुगा नयाँ छ, म ल्याइदिन्छु, बस्ने भए।
सपिङ
ल अस्ति भर्खर किने सर्ट यो मैले लागेकै छैन, नयाँ छ, तैँ लगा।
नयाँ रहेछ, हेर्दाखेरि पनि थाहा भयो क्या, ट्याक्क नयाँ है, कहीँ केही खोटै छैन।
अब त्यो सिला न 10-20 रुपियाँ त पर्छ नि।
ए कहाँ सिला भने ड्याडी, त्यही नि यो त सर्ट हो, मलाई त ज्याकेट चाहिन्छ। अहिले कस्तो नयाँ नयाँ डिजाइन आइसक्यो।
ए नयाँ डिजाइन, तँलाई नयाँ डिजाइन चाहियो भने त ल पक्का। ए मैया त्यो अस्ति राति च्यातेको तँलाई लिएर आऊ त। हेलो हरिभाइ, मेरोमा आइहाल त, नापिहाल त हरिभाइ। ए कहाँ नापे, यो तँलाई नाप भने
ए
28।
अनि बाहिरबाट चाहिँ के हाल्ने, तातो हुनु पर्यो नि।
बाहिरबाट त डिजाइन पनि राम्रो चाहियो। कुखुराको पुवा खालिदियो, मेरो छोरा तातो हुनु पर्यो नि, होइन छोरा?
डिजाइन
36।
अनि बाहिर त भयो, भित्र चाहिँ के हाल्ने हो दाइ?
भित्र पराल मजाले
पराल हाले,
मेरो छोरा तातो हुनु पर्यो नि, होइन?
पराल हालेर ज्याकेट बनाउनु पऱ्यो। ल ठिक छ ठिक छ, यो त अति भयो यार। तर
कस्तो गर्मी भयो त बाबु, कस्तो गर्मी भइसक्यो।
हो
के गरे यो? ए पर्दैन, गर्मी भइसक्यो, जाडो गइसक्यो।
हदै बिचरालाई कम जाडो भयो होला। जाडो भने जाडो भन्ने शब्दै जाडो छ यार।
तिमी के खाइरहेको बाबु?
तातो पानी खाइरहेको पापा।
कहाँ तातो पानी मात्रै खाएर हुन्छ बाबु?
हदै
यस्तो रुगा लागेको छ तिमीलाई। पूजा दिदी उसलाई मटनको सुप बनाइदिनु त।
ओ
हेलो डाक्टर,
आमामा यो त कति चाहिँ केयर हो त नि यो। यतै हाँच्यो गर्दाखेरि पनि हो के हो यो पारा। आमामा यति धेरै केयर, ओहो हजुर प्यारेन्ट त कडा। आमा
अनि बाबुलाई त के नै भएको छैन त?
कहाँ केही भएको छैन डाक्टर, बिहानदेखि 4 चोटि हाँसी गरिसकेको छ।
यो डाक्टरले हेरेर नजाने हो क्या दाजु यार,
No no, it's नर्मल. अहिलेको सिजन नै यस्तो छ। मैले उसलाई इन्जेक्सन दिइसकेँ, अब ठिक हुन्छ।
पक्का हो नि है?
केही नै भएन त्यतिकै इन्जेक्सन के खान्छ त।
एम्बुलेन्स।
हुँदै
ड्याडी रुगा लाग्यो,
ए सिटामल खा, ठिक हुन्छ।
ड्याडी टाउको फुट्यो,
सिटामल खा,
ड्याडी मेरो खुट्टा भाँच्यो।
यार यो सिटामल भन्ने चिज चाहिँ क्या होइन हुन्छ नि, त्यो सन्दीप दाजुले भने त अल्छी लाग्छ नि, अल्छी लाग्यो नि सिटामल खाइदिने, निन्द्रा लाग्दैन नि, त्यसपछि सिटामल खाने भने त क्या, निन्द्रा नलाग्यो नि सिटामल खाइदिने हो, टाउको दुखेर खाने हो, जेसुकै होइन
सिटामल खा।
कहाँ सबै कुरा सिटामोले ठिक हुन्छ होला ड्याडी, यस्तो जाडो छ।
सिटामल खाने हो क्या,
अब जाडो छ त के खान्छस् त? ए यसलाई ज्वाना झोल बनाइदिउ त।
सिटामल खा।
ए होइन होइन
ए के खान्छस्? गुन्द्रुक झोल। ए यसलाई गुन्द्रुक झोल बनाइदिउ त।
होइन ड्याडी, त्यो अलि तातो पानीसँग खाने क्या अलि।
तातो पानीसँग बेसार।
के
ए यसलाई बेसार पानी बनाइदिउ त।
रम खानु लाग्यो क्या, रम होला रम
ए होइन क्या ड्याडी, बेसार पानी होइन क्या, त्यो अलि अलि जिउ तताउने क्या अलि।
अनि त्यो तताउँछ त्यो।
त्यसो भन्न त मेरो छोरो पनि ठुलो भएछ। के रम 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 भन्ने रम मैया त्यो ल्याउ त।
के हो
मलाई रम रम चाहिएको थियो।
रम रम यसले नि रम रम बनाउँछ यार, कसम। एक सर्ट हान्यो भने चाहिँ जिउ तात्तिन्छ मजाले।
होइन, यसले खुब राम्रो हुन्छ।
अरे अब त जिउ तात्यो, बाँच्यो उतै हान्यो।
बाबु तिमी स्मेल गरिरहेछौ हो, कति दिन भयो तिमी नुहाएको भन त?
मैले 3 डेज भयो पापा।
अब 3 डेज भइसक्यो, अब नुहाउनु पर्छ। पूजा दिदी उसलाई गिजरबाट तातो पानी थापिदिनु त, ऊ नुहाउनु आउँछ। बाबु जाऊ नुहाउनु जाऊ है, नुहाउ।
अरे के हो?
आमा यो बोकास त गनाएको डुङ्गो, कति दिन भयो तैँले नुहाएको?
एक हप्ता भयो।
आमा मम्मी एक हप्ता तँलाई जिउ सिउ चिलाउँदैन? सफा सुग्घर हुनु, नुहाइधुवाइ गर्नु।
आगोले चिलाएको छ।
तिमीले नुहाउनको एक वर्ष भइसक्यो, के छोरालाई भनेको?
ए
त मेरो कुरो नगर न, म त त्यसै सफा छु नि, यो पो अलिकति फोहोर छ त। त के छोरोको ढाल्सो गर्न कि त प्यार प्यार नगर, तर फेरि म माथि माथि हुन्छ।
त्यही त।
ए होइन होइन होइन, यहाँ अरू नै केही तपाईँको मोजा गनाइरह।
ए
अझ मेरो मोजा गना, मेरो मोजा कहिले गनाउँदैन। यो सुन त म यहाँलाई, मेरो मोजा कहिले गनाउँदैन, म त्यति सफा सुग्घर छु, तँलाई थाहा छ? मेरो गना
यति सफा रहेछ नि आमा, सुँग्ने मान्छे ढलेर बेहोस भइसक्यो। आमामा सफा एकदम। ओहो सक्छ त।
त म
ए हो।
प्रेसर लो छ क्या तेरि आमाको अलिकति। यो मोजा गना होइन, तगना हो, त नुहाउनु गइहाल खुर्कन।
ए ड्याडी कुन आउँछ यस्तो चिसोमा? तातो पानी त चाहियो नि।
त्यो को आउँछ त जाडा?
तातो पानी मात्रै, तातो पानी अलिकति नुन पनि मिसाएको छु, दिउँ।
होइन होइन, ततार नुहाउने भने मैले त
ग्यासको भाउले आकाश छोइसक्यो, खुर्कन चिस पानी नजा।
ड्याडी त्यही नै। ए ड्याडी तातो पानीले नुहाउँछु नि अलिकति।
यो त कबड्डी फिल्ममा जस्तो क्या, ट्याक्कै यस्तो भर्काइदियो दयाङ दयालाई होइन। बिचरालाई गाह्रो छ हौ, गाह्रो छ यार, के नि यस्तो।
पापा हामी पनि आगो बालौँ न, मलाई आगो ताप्न कस्तो रहर लागिरहेछ।
नो बाबु, आगो डेन्जर हुन्छ, तिमीलाई केही भइहाल्यो भने।
डेन्जर।
अझ आगोमा त हार्मफुल ग्यासेसहरू हुन्छ, जस्तै nitrogen oxide, hydrogen cyanide.
ओहो अझै
It's not good for health बेटा। हिटर ताप न, म एसी पनि ठुलो बनाइदिन्छु पक्कै।
ओहो इङ्ग्लिस इङ्ग्लिस। अरे एसी हिटर दुइटामा गर्ने।
ए ड्याडी धुवा आयो के?
ल धुवाँ, धुवाँ नै त हो कान्छा मेन। धुवाँ त सुँग्ने हो क्या, सट्ट एकचोटि सुँगेपछि रुवा सुवा सब ठिक हुन्छ। यसरी सुँग्ने क्या, यसरी सुँग्ने। ए सुँग्ने भनेपछि याद आयो, ल म तँलाई एउटा कथा भन्छु, ल सुन। एक दिन म शान्तिसँग जङ्गलमा बसिरहेको थिएँ, एक्कासी जाराक जुरुक गाउनेहरू उठेर आएछन्, पुलिसको साइरन पनि बज्यो, अनि बाघ मात्र भन्न लागेको थिएँ, च्यापचुप समातिहाले।
अनि ड्याडी तपाईँ शान्तिसँग जङ्गलमा बसेको बेला किन मान्छेले त्यसै लहट्या त?
अब म मात्रै भए त छुट्टै कुरो, शान्ति पनि सँगै थिए।
त्यही त शान्ति भनेपछि शान्ति छ भनेर त मैले त अर्कै बुझिरहेको नि त होइन, टक्क लाएर छ नि जङ्गलमा होइन मङ्गल गरेर आएर दाजुले
अहिले पनि माया लाग्छ मलाई।
बिचरा। अनि सुँग्ने भनेपछि कसरी याद आयो ड्याडी यो कथा?
जाताउ ल्याएछ आगो नि बिचार कहाँबाट ल्यायो नि? यहाँ पल्लो घरमा टन्न दाउरा छ क्या, जान लुसुक्क गरेर ल्याए।
कस्तो गडबड अरे।
तैँले गाली गऱ्यो भने तेरो बाउ तैँले कोही चिनेकै छैनस्, तेरो बाउको यो गाउँमा छुट्टै इमान इज्जत प्रतिष्ठा छ, जा लिएर आइज। कसरी के भने म यहीँ छु, मलाई बोला।
हो ल ठिक छ ठिक छ।
के भयो अर्को दौरा कहाँ चोर्ला?
ओए मिस्टर, चोरे होइन ल यो दाउरा। तपाईँले मलाई चिने छैन क्या? मेरो ड्याडी को तपाईँलाई थाहा छ? रामचन्द्र हो मेरो ड्याडी, त्यही हुनुहुन्छ। हेर्ने हो ड्याडी।
बाउ छैन कहाँ, गाह्रो छ केटालाई, बाउले भर्रायो।
पापा हेर्नु न स्नो परिरहेको रहेछ, हामी पनि जाउँ न स्नो खेल्न।
ओके बेटा जाउँ।
यस्तो जाडोमा हिँडेर जानुपर्ने दै।
पापा मेरी जान हरदम रखना अब हाथ ये सर पर।
ओहो
ड्याडी त्यो हेर्न स्नो परिरहेको छ, स्नो खेल्न लाउनु न हामीलाई पनि।
स्नो तँलाई स्नो भनेर सिकाउनुहोस् तेरो सरकारी स्कुलमा, हिउँ भन्न तेरो बाउको।
के हो आहा
ए ड्याडी घुम्छु नि।
घुम त घुम, यहाँ अगाडि फनी घुम, तँलाई कसले रोकेको छ?
ए ड्याडी कति लग्नु न क्या, हिउँ खेल्न लग्नु नि ड्याडी।
त्यही त, त्यो कसले त
त्यही भने बुढा लगाउनु यसपालि त हिउँ खेल्न कहिले लाँदैनौ।
हो यसले उचाल्न पठाएको रहेछ नि छोरोलाई, अझ बुद्धि लागेको छ छोरोलाई।
हो।
यस्तो जाडो महिनामा कोही हिउँ खेल्न जान्छ? जाडो महिनामा त तातो ठाउँमा पो जाने त।
त्यही त।
ल हिँड, म तिमीलाई तातो ठाउँमा लिएर जान्छु।
साँच्ची हो ड्याडी?
साँच्ची हो।
ए
तातो ठाउँमा त गजब रहेछ नि त, तातो ठाउँ त आफू चाहिँ भयो नि मजाले होइन, ज्यामा मसाज गर्न लाउने काइदा ठाउँ रहेछ नि।
कस्तो राम्रो घाम, कति तातो, कति आनन्द छ।
अहो
ए बुढी, खोइ दुधले त।
छाडा बुढो, छोरो यहीँ छ, कहाँ दिउँसै दिउँसै।
हो छाडा
दुध पछाडि छ, त्यो लिएर आइज भने। अनि त्यो सुन त, त्यो सुन त
छाडा बुढो रे, छाडा बुढो त चाहिँ हान्थ्यो यार मलाई कस्तो।
लिएर आइज त। छोरो अलि माथि गर्दा कति राम्रो घाम, मेरो छोरो कति राम्रो गर्छ।
गाइस, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।